वृष राशि।
वृष राशिको लागि तेस्रो बृहस्पति छ। तेस्रो बृहस्पति जहिले पनि अकारक हुन्छ। जन्मकुण्डलीमा पनि तेस्रो बृहस्पति छ भने यो बृहस्पति चाहिँ जहिले अकारक हुन्छ। तेस्रो बृहस्पतिले शुभ तरिकाले, सही तरिकाले सफल भएर काम गरेको अस्थिति कहिले पनि देखिँदैन। यो स्वतन्त्र हिसाबमै कहिले पनि हुँदैन र तेस्रो बृहस्पतिले गरेको बनाएका राजयोगहरू पनि कतिपय अवस्थामा चाहिँ निष्क्रिय नै रहने हुन्छ। तेस्रो बृहस्पति भनेको शुभ होइन। तपाईँको वरिपरि जैविक हिसाबमा, वनस्पतिको हिसाबमा, जीवको हिसाबमा गाई भयो, प्राणीहरू भयो, जति पनि सबै प्राणीहरू सास फेर्ने जति पनि भए, जहाँनिर बीजभन्दा माथि अङ्कुराइएका टुसाहरू भए, यो बृहस्पति हुन्छ। त्यसैले बृहस्पतिको अहिले अलिकति अकारक भएको कारणले गर्दा तपाईँले चाहिँ के गर्नु पर्यो भने तपाईँले कुनै पनि बीजलाई मार्न हुँदैन वा टुसाइएका खानेकुराहरू नखानु होइन, अथवा चाहिँ माछा मासुहरू कम खानुभयो वा खानु भएन भने, अथवा चाहिँ जीवको रक्षाको लागि चाहिँ सहयोग गर्नुभयो भने, अथवा कमिलाहरू जति पनि जीवजन्तु हुन्छन् होइन, यिनीहरूको लागि सेवाको लागि काम गर्नुभयो भने तपाईँको लागि चाहिँ वर्ष बल्ल शुभ हुने हुन्छ। वृष राशिलाई चाहिँ समयले अलिकति अप्ठ्यारो बनाउँछ कि भन्ने पनि लाग्छ मलाई होइन। तपाईँको केही न केही कुरामा बाधा व्यवधानहरू चाहिँ अड्किरहन्छन् वा खड्किरहन्छ कि भन्ने हुन्छ। भाग्य उदय चाहिँ देखाएको छ होइन, बृहस्पतिको दृष्टि भाग्यमा बसेको छ 2083 सालमा भाग्योदय चाहिँ तपाईँको देखाएको छ। र भाग्योदय देखाउँदा देखाउँदा पनि त भाग्य उदय हुनको लागि त पूर्व पुण्य चाहिन्छ होला, अथवा तपाईँले गरेको कर्मको सही वर्णन हुनुपर्छ होला, र यो पनि तपाईँको चुनौतीहरू त सकिनुपर्छ होला होइन। र केही पनि नसकिने कारणले गर्दा कतिपय अवस्थामा चाहिँ वृष राशिको जीवनमा अलिकति समयले नै ठग्या हो कि के गर्नुपर्छ कि भन्ने हुन्छ तपाईँको। तर म तपाईँलाई के भन्छु भने तपाईँ जहिले पनि वृष राशिको व्यक्ति अरूसँग सिँगौरी जुदाएर नै आउनु भएको छ, मैले भनिसकेको छु होइन। त्यो कारणले गर्दा तपाईँको जीवनमा चाहिँ धेरै हरेस र ठेस खाइसकेको कारणले गर्दा तत्काल चुनौती भए तापनि आफू चाहिँ अगाडि नै बढ्न सक्ने हुन्छ र कूटनीतिक हिसाबमा काम गर्नुपर्ने स्थिति छ। व्यापार अर्कैको, पैसा अर्कैको, परिस्थिति अर्कैको, नाम अर्कैको, आफू काम गर्ने हिसाबमा नाफा लिएर कतिपय अवस्थाबाट निस्किनुपर्ने हुन्छ। अथवा चाहिँ तपाईँलाई साथमा चाहिँ म साथ दिन्छु भन्ने बलियो एकजना व्यक्ति भइदियो भने पनि तपाईँको एकदम सहयोग मिल्ने हुन्छ र तपाईँको लाइफमा चाहिँ एकदम राम्रो हुन सक्ने अवस्थिति देखिन्छ वृष राशिको लागि होइन। र बृहस्पतिले जे दियो वृष राशिलाई त्यो एकदमै धेरै दियो र जे दिँदैछ त्यो पनि राम्रै दिने हुन्छ। तर तपाईँले चाहिँ आफूलाई बृहस्पति राम्रो बनाउनको लागि जीवजन्तुसँग, प्रकृतिसँग नजिक रहनु पर्यो। यो गर्दा चाहिँ तपाईँको एकदम राम्रो हुन्छ। बङ्गालामुखी देवीको दर्शन, पूजा उपासना गर्नुभयो भने पनि राम्रो हुन सक्ने हुन्छ। एजुकेसनमा एकदमै धेरै मन, वचन, कर्मले लाग्नुपर्ने देखिन्छ। नजिकैको देशमा पढ्नको लागि अपिल गर्नुभयो भने पनि जान सक्ने अवस्थितिहरू चाहिँ देखिन्छ। भाग्य समयले साथ दिन सक्ने अवस्थिति छ। स्वास्थ्यमा साधारण समस्या भए तापनि त्यत्रो ठुलो समस्या दिँदैन। कुनै अब सर्जरी नै गर्नु छ यस्तै छ भने पनि त्यो रोगहरू निस्किन सक्ने अवस्थिति हुन्छ होइन। म के भन्छु भने तपाईँको आर्थिक उन्नति, सामाजिक जीवनको उन्नति, यो सबै कुरामा राम्रै राम्रो होस्, भलै भलो होस्, व्यापार व्यवसायमा यो सबै कुरा राम्रो होस् भन्ने चाहनुहुन्छ भने जप, तप, दया, दान हुन्छ। चारवटा कुरा हुन्छ बृहस्पतिको। यो बृहस्पतिले यो युगौँ युगदेखि बोकेर आएको, सत्य, त्रेता, द्वापर, कली हुँदै लिएर आएको कुरा छ र कलियुगमा चाहिँ दान महत्त्वपूर्ण छ। त्यसैले तपाईँले दान गर्ने कोसिस गर्नुभयो भने यो तपाईँको लागि चाहिँ राम्रो देखिन्छ। भलै 6 महिना हरेक दिन दान गरेर मात्रै खाना खाने कोसिस गर्नु कि कसैलाई चामल दान गर्नुहोस्, कसैलाई के दान गर्नुहोस्, कसैलाई कपडा दान गर्नुहोस्, दान गरेर मात्रै म खाना खान्छु, आज मैले दान गरिनँ, आज खाना खान्नको हिसाबमा जानुभयो भने पनि वृष राशिको लागि सर्वाधिक शुभको वर्ष चाहिँ 2083 साल हुन सक्ने अवस्थिति देखिन्छ। एक छाक खान सक्ने व्यक्तिले एक छाक दान गर्न सक्छ, नसक्ने भनेको उसको मन मात्रै हो होइन। एकजना खान सक्ने व्यक्तिले अर्को दुईजनालाई खुवाउन सक्छ र नसक्ने भने मन मात्रै हो। र वृष राशिको व्यक्ति यत्तिकै मन खराब भएको व्यक्ति पनि होइन। त्यसैले तपाईँले 365 केजी चामल तयार गर्नुभयो भने हुन्छ कि त्यो अरू कसैलाई दिएर तपाईँ आफू अगाडि बढ्न सक्नुहुन्छ। दान भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले 2083 सालमा सबै कुराबाट सफलता पाउनको लागि तपाईँले दानै गर्नुपर्ने अवस्थिति देखिन्छ। त्यो पनि बृहस्पतिको दानहरू गर्नुभयो भने यो सर्वाधिक शुभ हुन सक्ने हुन्छ। तपाईँको इन्कम पनि बढ्ने देखिया छ, भाग्य पनि बढ्ने देखिया छ होइन। तेस्रोमा बृहस्पति बसेर अनि सप्तममा दृष्टि दिँदा चाहिँ वैवाहिक जीवनमा पनि आफ्नो पार्टनरसँग मिलेर काम गर्नुपर्ने, पार्टनरले तपाईँलाई खुसी देख्ने वा पार्टनर पनि खुसी देखिने भन्ने नै देखिया छ। यो सबै कुराहरू राम्रो देखिँदा देखिँदै पनि बृहस्पतिको कहाँनिर खराब भयो बृहस्पतिले वृष राशिलाई भने तपाईँको पराक्रम हुन्छ नि, जुन काम गर्छु भनेर तपाईँ आउनु भएको छ नि, हो यसैमा समस्या दियो कि।
यो गर्नैको लागि बारम्बार छेकथुनका अवस्थाहरू आयो क्या। त्यसैले यो कुनै पनि कुराहरू नछेक्न नथुनिनको लागि नै दान गर्नुपर्ने अवस्थिति हो। अब सबै कुरामा राम्रो छ, के कुरामा समस्या छ भन्दा चाहिँ त्यही हो, पित्तमा समस्या हुन सक्ने, पेटमा समस्या हुन सक्ने होइन, अलिकति सुगरहरू हुन सक्ने यस्तो अवस्थिति पनि देखिन्छ। बृहस्पति अकारक भइसकेपछि नयाँ रोगहरू ल्याउन सक्ने यस्तो देखिन्छ। तर रोगहरू ल्याए पनि त्यसलाई सर्जरी हुन्छ, के हुन्छ, फेरि रोगबाट बाहिर निस्किने अवस्थितिहरू पनि छ। म के भन्छु तपाईँलाई भने उन्नति प्रगति नै प्रगति नै प्रगतिको समय चाहिँ वृष राशिको लागि देखिन्छ र प्रगति आफूले गर्ने हो र कुनै पनि कुराको आफूले जबरजस्ती गर्न खोजियो भने हुँदैन, आशीर्वाद लिएरै गर्ने हो, हुन्छ भन्ने कुरामा ग्रह गणित स्पष्ट छ।